भोलि माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। भोलि 2082 साल वैशाख 4 गते शुक्रबारको दिन आमाको मुख हेर्ने दिवस परेको छ। इङ्ग्लिस डेट अनुसार 2026 17 अप्रिलका दिन सम्पूर्ण आमाहरूमा हृदयदेखि नै नमन गर्दै आमालाई सम्मान गर्ने अवसरमा सम्पूर्ण सन्तानकी सृष्टिकर्ता, ममताकी खानी, करोडौँ दुःख कष्ट सहेर सन्तानकै खुसीको लागि दत्तचित्त हुनुहुने सम्पूर्ण माताहरूप्रति हृदयदेखि नै नमन प्रकट गर्दछु र मेरी जन्म दिने मेरी मातालाई पनि हृदयदेखि प्रणाम गर्न चाहन्छु। अर्को कुरा, आमा साक्षात् देवी हुन्, आमा धरती हुन्, निस्वार्थ माया गर्ने स्वर्गकी परी हुन्, हाम्रो धरती हुन् माता भनेको है। त्यसैले यो वैशाख कृष्ण औँसीमा पर्ने एक प्रमुख नेपाली पर्व हो यो। यो पर्वमा चाहिँ आमाको सम्मान गरिन्छ। आमाको सम्मान, आमालाई प्रेम र योगदानको, आमाको योगदानको उत्सव मनाउने दिन पनि भनिन्छ। यस दिनमा जीवित हुनुहुने आमालाई मिठा खानेकुरा दिएर, प्रणाम गरेर, आरती गरेर र राम्रा उपहार दिएर मनाइन्छ भने दिवंगत आमाहरूको लागि भने हरेक काठमाडौँको माता तीर्थ मन्दिरमा भयो, हरेक ठाउँमा गएर चाहिँ उहाँहरूलाई चाहिँ श्राद्ध गर्ने, तर्पण दिने र उहाँहरूको नाममा दान धर्म गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने गरेर चाहिँ आज भोलिको दिनलाई चाहिँ, भोलि माता तीर्थ औँसीको दिनलाई चाहिँ त्यसरी मनाइने पनि गर्दछ। र यस दिन छोराछोरीले आमालाई विशेष आदर र माया देखाउँछन्। यसलाई नै आमाको मुख हेर्ने दिन पनि भनिन्छ। आमाको माया, आमाको ममताले भरिएको घर स्वर्ग जस्तै हुन्छ। अर्को कुरा, माता तीर्थ औँसीमा आमाको मुख हेर्ने दिन मात्र होइन कि यो दिन चाहिँ आमा र सन्तानप्रतिको सम्मान अनि अलिकति हृदयदेखि आमाको महत्त्व झल्काउने। फेरि यो दिन मात्रै आमाको माया गर्ने होइन है, बाँकी 365 दिनै आमाको माया ममता गर्नुपर्छ भने यो दिन चाहिँ अलिकति आमालाई बढी प्राथमिकता दिएर आमालाई सम्मान स्वरूप आमालाई बिहान उठ्ने, स्नान गर्ने, सूर्य भगवान्लाई जल अर्पित गर्ने, अनि त्यसपछि पितृलाई तर्पण दिने र आमा रहनुहुने सम्पूर्णमा चाहिँ गणेश भगवान्, विष्णु भगवान्को पूजा गर्न सक्नुभयो। दियो कलश गणेश भगवान्को पूजा पश्चात हजुरले अन्य भगवान्हरूको पूजा गरी आफ्नो मातालाई पनि भगवान्लाई जस्तै गरी आरती उतारेर, भगवान्लाई जस्तै गरी पानीको धारा गरेर, परिक्रमा गरेर हजुरहरूले आमा खुवाउने औँसी मनाउन सक्नुहुनेछ। अर्को कुरो, हाम्रो काठमाडौँको माता तीर्थ कुण्डमा स्नान गरेर दिवंगत आमाको आत्मा शान्तिको श्राद्ध गर्ने परम्परा पनि छ। यदि आमाहरू चाहिँ, हजुरको आमाहरू चाहिँ दिवंगत